एउटा मात्र लाग्छ। सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सो आफ्टर लङ टाइम पछि चाहिँ म भिडियो बनाउँदैछु। सो भिडियो बनाउने त्यो बनाउने मन नलागेर यार अहिलेसम्म लगभग एक महिना नै भयो होला, एक महिनाभन्दा बढी नै भयो होला युट्युबतिर चाहिँ भिडियो नहालेको। सो आज चाहिँ यसो बनाइदिउँ भनेर बनाइदिनु लाग्यो। अहिले त हाम्रो ओभरै घाम लाग्यो त, अनि दसैँको बेला घामै लागेन, अहिले पो बल्ल दसैँ जस्तो फिल भइरहेको मलाई। भेरा यहाँ त पुरा मम्मीले त केरा ढाक्नु भएको त छिटो पाकोस् भनेर कि क्या अमिलो टिप्न आएको कि अमिलो त्यो घाममा अमिलो खानु पऱ्यो नि त है। तपाईँ हेर्न अमिलो यत्रो यत्रो भइसकेको छ, ठुल्ठुला भइसक्यो अमिलो, चत्त खाने भइसक्यो। ल्याउ एउटा मात्र लाग्छु, एक्लैले खाने हो त्यही गर्दाखेरि अब होइन। कस्तो। सो अब चाहिँ अमिलो च्यात्त बोकेर बसाइसक्यो, च्यात्त पारेर अब काटेर खाएर एकछिन टक्क बारीसम्म जानुपर्ने हुन्छ, नलसल काट्न त्यो कोदोको। त्यसपछि फेरि त्यहाँ केही छर्न पर्ने हुन्छ कि गहुँ सहुँ होइन, ट्याक्क पारेर गहुँ छर्ने सिजन हो नि त अहिले। ट्याक्क पारेर ढिलो भइसक्यो, ट्याक्क पारेर अमिलो चाहिँ ओहो कता हो
को हो यो? खान्न यस्तो यार।
जाउँ न त्यही गोदमा गएर टिपेर खाऊ। अमिलो खाने हो बजै, अमिलो खाने हो र त्यहाँ आतामा खै, आतामा छ कि
के भन्छ?
अमिलो आतामा छ, त्यही जाबा गरे। हेर्न फुल फुलिसक्यो यार तिहारको फुल। कहाँ जानु लानु बुढा? कहाँ? यो चाहिँ चाल्नु गाइज, सबैले गाल गर्ने घर कुल गरो गाल
कहिले गरेपछि तैँले पनि गरिस्।
कहिले म त गर्न कहिले पनि गर्न, म त मेरो बज्यैलाई यो चाहिँ चाल्नु, यो पुरै छालाको चाल्नु हो।
भर्खरै गऱ्यो।
पहिला पहिला यसरी नै चाल्ने, अहिले पनि चाल्नुहुन्छ हाम्रो बज्यैहरूले चाल्नु। हेर्न धेरै पुरानो होला यो त। कति वर्ष भयो बज्यै यो चाल्नु? अब चाहिँ कति वर्ष भयो?
जति म भएँ त्यति भयो।
बज्यै जन्मिँदादेखिको गरे भनेपछि बुझ्नु यति बज्यै कति वर्ष पुग्नु भयो होला? 60 वर्ष त, 60 भन्दा माथि। ल म चाहिँ अब यसो नलसल काट्न जानु पर्यो। काताइ चाहिँ एकदमै छिटो चरितो रूपमा चाहिँ चलिरहेछ है। त्यहाँबाट हो सर अझ यस्तो चोखै छ, यत्रो काट्न अझै। आम्मामा लास्ट यहाँभित्र फेरि यस्तो हो कि कोरो रोपेको होइन, अनि कोरो भन्दा झार धेरै भएछ कि। अनि कोरो चाहिँ बहिनी र मम्मीले काट्दै हुनुहुन्छ, मैले चाहिँ यसो छ्याछ्यास फान्दै च्यात्त पारेर एकछिन बस्दै काटिरहेको छु। घाम पनि बुढ्न लाग्यो, उहाँ पुगिसक्यो, त्यो सुनपानी त्यहाँसम्म गइसक्यो कि। कति बजेर 4 बज्न 2 मिनट रहेछ। अनि अब चाहिँ यो पाता सकेर छिटो छिटो घरतिर जानुपर्ने हुन्छ। आतुर छु त्यसो भए मलाई त काट्दा काट्दै ढिलो लाग्ने यार, घाँस पनि होइन मित्र अनि काट्दै कोरो खाएको छैन, कोरो नै छ। सो गाइस म चाहिँ काटेँ काटेँ अनि यति चाहिँ रह्यो होइन, काट्ने अल्छी लाग्यो झ्याउर्यायो। कति 6:30 ए 5:30 हुन लागिसक्यो त अनि होइन जानु परेको नि अब त। भाले दह्रो लरिरह यार, भालेर पोठ्याइदियो घरतिर। ओइ यत्रो यत्रो बनाइयो आमामामामा, आज त कति दुई भारी त मजाले छ होला यार, दुई भारी काट्यो। यो सिन हेर्नुहोस् है तपाईँहरू। वहाँ पुगिसक्यो काम। हात पुरा यस्तो छ यार, त्यो झार समात्दा के चाप चाप जानु भयो नि भयो त। अनि जकेट सकेट केही नल्याएको यो बिहान र बेलुका त लास्ट जाडो हुन्छ हौ हाम्रो गाउँतिर, खतरनाकै। त्यहाँ पानी नै आएन।
शून्य हो क्या यार, अझ यार तनाव छ नि हौ। हिजोतिर आँखा शून्य र अत्र भएको आँखा यार। आज ठिक छ है। हात धोएर जानुपर्ने के छैन जानु। सत्र पानी आइरहेको छ हाम्रो। के यो त्यहाँ चढेर भिडियो हान्दै क्या, टोइलेटमा चढी चढी भिडियो हानिदिएको त मान्छेले गरेर हेरेको यता। मजाले अन्त डल्लै यसो हो डल्लै समाट्नु पर्यो म्यान। धुन पर्ने झन् हालै भइसक्यो। हे लैबरी लै लैबरी लै, आँखा सुन्निएको यार मेरो यार। तर घरतिर आइसकेँ म। अझै घाम पुरेकै छैन रहेछ नि त्यो गहिरामा त। ल गाइस, अब चाहिँ म घरतिर आइसकेँ। सत्त पारेर अब चाहिँ भिडियो त्यति इन्ड गरिदिन्छु। धेरै पछि बनाइयो भिडियो चाहिँ, के कस्तो भयो यसो हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद तपाईँलाई मनैदेखि। सो अहिलेलाई चाहिँ म बिदा हुन्छु, बाई गाइस।